विदेशमा श्रीजया कार्की र यतातिर के भने खुसी छोरी त के भनेदेखि नेपालमा रहेको, तर उसँग के भने कुराकानी गराउनको लागि पनि के भनेदेखि राम्रोसँग नै कुराकानी सासू ससुरा श्रीमानले के भनेदेखि नगराइदियो। भिडियो त के भनेदेखि बच्चालाई रुवाउने बनाउने लगायतको त्यो त के हो भने उनीहरूले बिचमा आफ्नो तरिकाले तयार गरेका ती भिडियो हुन्। सुतिरहेको छ तर बच्चा के निदाइरहेको छ, निदाएको अवस्था बच्चा भोकाएको छ भने आमाको स्तनबाट दुध झर्न थाल्छ। निदाएको छ उसले म खाना मागेको छैन नि भने आमाको र त्यो बच्चा बिचको कुनै रिलेसन भनेको त्यति सेन्सिटिभ हुन्छ। श्रीजया र विजय सुवेदी लन्डनमा के गए। लन्डनमा गएर यिनीहरू केही समय त्यहाँ लन्डनमै अध्ययन गरिरहेको अवस्थामा लन्डनमै नै खुसी सुवेदीको जन्म पनि के भयो। बच्चा जन्माउँदाको अवस्था उसले हेर्नुहोस् त कसरी स्याहार गर्छ, कसरी हुर्काउँछ, अनि केही गरेर अर्को शत्रुले बाघले आक्रमण गर्न थाल्यो भने उसले के भन्दै अरू बेला भाग्छ, तर बच्चा बचाउनको लागि उसले के गर्छ, आफ्नो ज्यान मारेर पनि लड्छ। श्रीजया विदेशबाट के भनेदेखि नेपाल फर्केर आउनुपर्ने होइन भनेदेखि उनलाई अर्को बाटो, अर्को बिहा गर्नको लागि बाटो खोलिदिनु पर्ने। लन्डनमै हुँदाको अवस्थामा अथवा विजय सुवेदीको अहिले जसलाई बिहा गरेको छ उसँग उनको कुनै कुनै प्रेम सम्बन्ध थियो कि विजय सुवेदीले अर्को बिहा पनि गरिसकेको स्थिति छ, अब सौतेनी आमा भइसकेको छ। त्यो सानो के भने आफूले जन्म दिएर हुर्काएको जुन बच्चा छ त्यो बच्चाको के भने त्यसलाई बिजोग होला भन्ने किसिमको सोच राखेर ऊ के भने नेपाल के भनेदेखि आइन्। तर अदालतले के बोलेको छ भने बच्चालाई अहिले के भने विदेश लान नपाउने भनेर आदेश गरेको छ।
दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हाम्रो फ्रेममा निम्ताएका छौँ। आज यति बेला ललितपुरमा एउटा घटना भएको छ। बाबा आमा दुवै पक्षबाट एउटा सानो 6 वर्षको नाबालिका बच्चा तानातान भइरहेको छ। के कारणले यसरी तानातान भइरहेको छ? उहाँहरूको गत 1 वर्ष अगाडि डिभोर्स भएको थियो र अहिले गत 5-6 महिना अगाडिदेखि उहाँहरूको केस चल्दै आएको थियो। अहिले बच्चा तानातान भइरहेको छ। अदालतले आमा पक्षतिर फैसला गरेर आमालाई बच्चा राख्न दिएको छ भन्ने हामीले कुरा सुनेका छौँ र आमा पक्षबाटै मुद्दा हेर्दै आउनुभएका पूर्ण कार्की सरलाई यति बेला केसको बारेमा जानकारी दिनका लागि हामीले फ्रेममा निम्ताएका छौँ। सर, यो केसलाई कसरी हेर्नु भएको छ? सर्वप्रथम स्वागत गर्न सँगसँगै हजुरलाई यो केसको बारेमा सोधिहालेँ मैले।
धन्यवाद। अहिले यो श्रीजया कार्की र यो के भने विजय सुवेदी जो श्रीमान श्रीमती हुन्, पूर्व श्रीमान श्रीमती हुन्, अब अहिले सम्बन्ध विच्छेद गरिसकेपछि त अहिले पूर्वको रूपमा के भनेदेखि रहेका छन्।
हजुर,
र यिनीहरूको बिचको अहिलेको यो जुन विवाद हो, यो सानो के भनेदेखि नाबालिका 6 वर्षको बालिकाको के भनेदेखि खुसी सुवेदीको विषय लिएर यो अहिले सामाजिक सञ्जालमा युट्युबहरूमा यो धेरै के भने भाइरल भएको चर्चाको विषय के भने बनेको छ र यसले नेपाली समाजको के भनेदेखि ध्यान के भनेदेखि तानेको छ। अब यो घटनाको विषयमा कैयौँ कुराहरू के भने अहिले भ्रमपूर्ण सूचनाहरू पनि बाहिर आएको छ, धेरै यथार्थभन्दा नै आएको छ।
भ्रमभन्दा पनि धेरै नै भ्रम छ होइन? कसरी बुझ्न सक्नु भएको छ?
त्यसकारण के भने म यो मुद्दामै संलग्न भएको हिसाबले मैले कुनै एउटा पक्ष विपक्ष लागेर भन्ने भन्दा पनि यो मुद्दाको के भने भएको के भने वास्तविक घटना के हो भनेर आम जनतालाई सूचित गरिदियो भने त्यो के भने बढी के भनेदेखि लाभदायक हुन्छ, त्यो जनताप्रति इमान्दारिता नै हुन्छ भन्ने मलाई लागेको छ।
पक्कै पनि।
म त्यसैबाट तपाईँलाई सुरुवात गर्छु। श्रीजया र विजय सुवेदी एउटै के भनेदेखि हाई स्कुलमा एउटै स्कुलमा के भने पढ्दा रहेछन्। त्यही पढ्दाकै अवस्थामा दुईटाको बिचमा एउटा कुरकुरे उमेर भन्छन् क्या, भर्खरै के भनेदेखि मेच्योर्ड भइ नसकेको, भर्खर के भने स्कुले जीवनमा उनीहरू दुईको बिचमा के भनेदेखि एउटा प्रेम गर्न उनीहरूले सुरुवात गरे। प्रेम गर्न सुरुवात गरेपछि आखिरी उनीहरू बिहा गर्ने निर्णयमा पुगेपछि उनीहरूको बिचमा विवाह के भने पनि भयो। विवाह भइसकेपछि दुवैजना श्रीजया र विजय सुवेदी लन्डनमा के नै गए। लन्डनमा गएर यिनीहरू केही समय त्यहाँ लन्डनमै अध्ययन गरिरहेको अवस्थामा लन्डनमै नै खुसी सुवेदीको जन्म पनि के नै भयो। र जन्म भइसकेपछि यिनीहरूको लन्डनमै बस्दाखेरि श्रीमान श्रीमतीको बिचमा केही के भने मिसअन्डरस्ट्यान्डिङ के भने देखा पर्यो। देखा परेको भन्ने के भनेदेखि सुनिएको छ। त्यो कुरा के भने उनीहरूको मुद्दाहरूमा पनि त्यो कुरा के भने खुल्छ। मिसअन्डरस्ट्यान्डिङ भइसकेपछि अब त्यसपछि के भने जुन विजय सुवेदी के भने काठमाडौँ के भनेदेखि आइसकेपछि अब विजय सुवेदीको चाहिँ भनाइ के रहेको भन्ने कुरा आएको छ भने कि श्रीजया विदेशबाट के भनेदेखि नेपाल फर्केर आउनुपर्ने, होइन भनेदेखि उनलाई अर्को बाटो, अर्को बिहा गर्नको लागि बाटो खोलिदिनु पर्ने भन्ने किसिमको विजय सुवेदीले धेरै के भने दबाब के भने दिइसकेपछि श्रीजया पढाइ छोड्न नसक्ने, विजय के भने नेपालमै के भनेदेखि आउनु पर्यो, होइन भनेदेखि मलाई के भने डिभोर्स दिनु पर्यो अथवा सम्बन्ध विच्छेद गर्नु पर्यो भन्ने किसिमको यिनीहरूको बिचको के भने विवाद हुँदै गइसकेपछि त्यसपछि के हो भने सायद मलाई लाग्छ यिनीहरूको सायद लन्डनमै हुँदाको अवस्थामा अथवा विजय सुवेदीको अहिले जसलाई बिहा गरेको छ उसँग उनको कुनै कुनै प्रेम सम्बन्ध थियो कि त्यही विषय, त्यो कुरा त अहिले डिस्क्लोज भएको छैन, तर मान्छेको अनुमान छ कि त्यो कुराले पनि श्रीमान श्रीमतीको बिचमा के भने मिसअन्डरस्ट्यान्डिङ सुरुवात भयो कि भनेर के भनेदेखि भन्ने गरेका छन्। त्यो भइसकेपछि यिनीहरूको के भने आखिरी सँगै बस्न नसक्ने भएपछि श्री जया पनि के भने सम्बन्ध विच्छेदको लागि के भने उसले के भने तयार भइन्। तयार हुँदाखेरि यिनीहरूको के भने अंशबापत श्री जयाले के भनेदेखि विजय सुवेदीबाट आफ्नो ससुरा सासूहरूसँग केही के भने रकम लिइन् अनि सम्बन्ध विच्छेद गरे। सम्बन्ध विच्छेद गर्दाखेरि नै त्यति बेला यिनीहरूको बिचमा मिलापत्र के अरे भएको छ। त्यो मिलापत्र के भने हुँदाखेरि उनीहरूले के शर्त के भने राखे भने श्री जया विदेशमा हुँदाखेरि हरेक शनिबार त्यो के भने भर्खरको के भने जुन त्यति त्यो छोरी चाहिँ के भनेदेखि लन्डनबाट ल्याएर फेरि के भनेदेखि नेपालमा राखेको रहेछ। हरेक के भने शनिबार भिडियोको के भने कल के भने गराइदिने, कुराकानी गरिदिने। नेपाल आइसकेपछि चाहिँ आमाको के भनेदेखि साथमा के भनेदेखि राख्ने र बच्चाले के भने विदेश जान चाह्यो भने बच्चालाई के भने आमाले विदेशसम्म लान पाउने भनेर यिनीहरू के मिलापत्र गरेका रहेछन्। मिलापत्र गराएपछि अब यिनीहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ के भयो त भन्दाखेरि विदेशमा श्री जया कार्की र यतातिर के भने खुसी छोरी त के भनेदेखि नेपालमा रहेको, तर उसँग के भने कुराकानी गराउनको लागि पनि के भनेदेखि राम्रोसँग नै कुराकानी सासू ससुरा श्रीमानले के भनेदेखि नगराइदियो, किनभने विदेशमा छ यसलाई के भने उनीहरूको बिचमा अब तितो सम्बन्ध विच्छेद गरेर तितो पनि भयो दुईवटा के भने श्री जया र यिनीहरूको के भनेदेखि सासू ससुरा श्रीमानप्रति त भयो। त्यति बेला फेरि अर्को समस्या त्यसमा के भइसकेको थियो भने यिनीहरूले के भने विजय सुवेदीले अर्को बिहा पनि के भनेदेखि गरिसकेको के भने स्थिति थियो। भएको हुनाले अब राम्रोसँग कुराकानी गर्न नपाएपछि श्री जयाको उसको फिलिङ के भयो जस्तो लाग्छ भने अब विजय सुवेदीले अर्को बिहा पनि गरिसकेको स्थिति छ, अब सौतेनी आमा भइसकेको छ, त्यो सानो के भने आफूले जन्म दिएर हुर्काएको जुन बच्चा छ त्यो बच्चाको के भने त्यसलाई बिजोग होला भन्ने किसिमको सोच राखेर ऊ के भने नेपाल के भनेदेखि आइन् र उनले आफ्नी छोरीसँग भेट्ने, आफ्नो सगै साथमा राख्नेको लागि उनले के भने प्रयास गरिन्। गर्दाखेरि चाहिँ पूर्व श्रीमान, पूर्व के भने सासू ससुरा, अब पूर्व के भने श्रीमान भनेको विजय सुवेदी भयो, अर्को के भने हरिकृष्ण सुवेदी भयो, अर्को के भने भवानी सुवेदी भनेको सासू ससुराहरू, उनीहरूलाई के भनेदेखि भेट्ने अवरोध खडा के भने गरिसकेपछि उनले चाहिँ कानुनले मिलापत्रले पनि छोरी मैले राख्न पाउनुपर्ने, मलाई चाहिँ मेरो साथमा छोरी जिम्मा के भने दिएन भनेर उनले मुद्दा जिल्ला अदालतमा गइन्। जिल्ला अदालतले नै अहिले नै के भनेदेखि आमाको जिम्मा लाउन नपाउने भनेर जुन निर्णय गर्यो, निर्णय गरिसकेपछि त्यसमा चाहिँ अब खास गरेर उनका श्रीमान र सासू ससुराको के भनेदेखि भनाइ त के रहेको थियो भने उनले के भने कानुनले मिलापत्रले उनको के भनेदेखि आमाको साथमा उनले पाउने भए पनि छोरी मान्दिनँ भन्ने किसिमको के भने उनीहरूको भनाइरहेको थियो। अनि जिल्ला अदालतले जिम्मा नलाएपछि यो मुद्दा उच्च अदालतमा गयो। उच्च अदालतले त के गर्यो भने एउटा बाल मनोविज्ञ र लाई राखेर त्यो के भने नाबालिका बच्ची अनि त्यसपछि उसको आमा अनि उसको के भने बाउ अनि सासू ससुरा समेतको के भने भइसकेपछि बच्चा आमासँग जान मान्छ कि मान्दैन भन्ने किसिमको मनोविज्ञान समेत राखेर गर्दाखेरि अब स्वाभाविक रूपले अब बच्चा भनेको के हो भने जति नै जे भने नि आमाको नजिक भएपछि बच्चा के भनेदेखि अरूतिर नगएर आमाको साथ छोड्ने भन्ने त कुरै भएन। बच्चा त के गर्ने आमाको साथमै के भनेदेखि लागेर के भने जाने स्थिति भइसकेपछि अनि अदालतले के गर्यो त श्री जया कार्कीलाई जिम्मा लगाइदिइसकेपछि उनीहरूको भनाइ त के हो भने अब अहिले विजय सुवेदी
मैले होइन तपाईँलाई एकैछिन काटिहालेँ होइन, तपाईँले आमाको साथमा जान राजी भएदेखि बच्चा भन्ने कुरा गर्नुभएको थियो, तर केही भिडियोहरू विजयजीले सार्वजनिक गर्नुभएको छ मिडिया मार्फत। त्यो भिडियोमा बच्चालाई जाँदैन भन्दा भन्दै रुँदा रुँदै तानिएको छ, तानातान गर्दै लगिएको छ नि, हेर्नु भएको छ कि छैन तपाईँले?
होइन, यो भिडियो भनेको चाहिँ त्यो मुद्दाको भन्दा भन्दै अगाडि त्यति बेला के एउटा भयो, जब यो यिनीहरूको विवाद चल्यो नि, विवाद चल्ने बित्तिकै एकातिर श्री जयाले पनि छोरीसँग के भनेदेखि आफूसँग खेलेको, आफूको नै सँग साथमा के भनेदेखि मानेको भन्ने किसिमको के भने भिडियो के भने श्री जयासँग पनि थियो। अनि यतातिर के भने बच्चा त कसको जिम्मा थियो त्यो मुद्दा चल्दाखेरि? हजुरबा हजुरआमा र के भने उसको के भनेदेखि बुवाको के भने जिम्मा थियो। त्यति बेला यो भिडियो कसरी अब त भिडियो त के भनेदेखि बच्चालाई रुवाउने बनाउने लगायतको त्यो त के हो भने उनीहरूले बिचमा आफ्नो तरिकाले तयार गरेका ती भिडियो हुन्। पछि
त्यो भिडियो घरमा बनाइएको छैन नि त, घरमा बनाएको भिडियो प्रसारण गर्नु भएको छैन कि उहाँले चाहिँ जस्तै महिला आयोगमा गएको अथवा अदालतमा गएको कुरा भिडियोहरू चाहिँ प्रसारण।
अदालतमै तानातान भएको छ होइन,
ए होइन, तपाईँले भने त्यो चाहिँ कति बेलाको भन्नुहुन्छ भने त्यो खास गरेर जिल्ला अदालतमा के भने मुद्दा के भने चल्दाखेरिको अवस्थामा त्यति बेला चाहिँ के भने त्यति बेलाको त्यो के भने भिडियो खास गरेर जब उच्च अदालतमा गयो नि मुद्दा, उच्च अदालतमा गइसकेपछि चाहिँ जब के भने त्यति बेलाको होइन त्यो, उच्च अदालतमा गइसकेपछि चाहिँ उच्च अदालतको के भनेदेखि मुख्य न्यायाधीश लगायतको दुईजना न्यायाधीशले अनि बाल विशेषज्ञ, त्यहाँ त के भने बाल विशेषज्ञले प्रतिवेदन दिएको छ नि, बाल विशेषज्ञ समेत आएछ। त्यो बाल विशेषज्ञ भनेको पनि के हो भने अदालतको के भनेदेखि बाल विशेषज्ञ हो। त्यसको के भनेदेखि राखेर जब के भने आमासँग जान तयार के भनेदेखि बच्चा भएपछि त्यसपछि जिम्मा लगाएको, जिम्मा लगाएपछि अब उनीहरूको भनाइ चाहिँ के हो त अहिले के भनेदेखि त्यो नाबालिका के भने बच्चीको के भने हजुरबा हजुरआमाको अनि त्यसपछि उनको श्रीमानको हजुरबा हजुरबाको त अब स्वाभाविक रूपले कुरा के हो भने एउटा तपाईँ नेपाली उखान तपाईँले सुन्नुभएको छ, साउको भन्दा ब्याजको माया हुन्छ भनेर। छोराछोरीको भन्दा पनि के नाति नातिको माया हुन्छ। आफूले के भने सँगै साथमा राख्यो त्यो के भने बच्चा होइन, सानो एउटा खेलाउना जस्तो अथवा के भने त्यो बच्चालाई माया गरेर राखेको त्यो बच्चा आफूसँग हिजोसम्म थियो, अब अहिले आमाले लिएर जाँदाखेरि उहाँहरूलाई के भने त्यसले एउटा पीडा त्यो के भने भएको छ।
यो कतिको जायज मान्नुहुन्छ तपाईँ चाहिँ?
म त्यही भन्दैछु, उहाँलाई त्यो पीडा भएको छ। त्यो पीडा अब के भने हामीले महसुस गर्न त्यो के भने हरिकृष्ण सुवेदीलाई नै पीडा भएको छ। उनको के भनेदेखि श्रीमती अथवा के भनेदेखि हजुरआमा भवानी सुवेदीलाई नै भएको छ। अब विजय सुवेदीको हकमा चाहिँ ऊ के भने अर्को दोस्रो विवाह के भने गरिसकेको स्थिति छ। अर्को के भने त्यो नाबालिगको सौतिनी आमा पनि के भनेदेखि त्यही घरमा के भने रहेको स्थिति छ होइन। अब उनलाई चाहिँ कस्तो फिलिङ भएको छ, कोही त मान्छेले के गर्छ भने बनावटी फिलिङ पनि अभिव्यक्ति गर्छ, कोही सही कुरा पनि गर्छ। तर के भने त्यहाँ के देखिन्छ भने हजुरबा र हजुरआमाहरूले चाहिँ त्यो फिल गरेको पनि देखिन्छ। अब तपाईँले भन्नुभयो के हो त, के चाहिँ न्यायपूर्ण हुन्छ, के ठिक हुन्छ भन्दा मूल कुरा त यो हो। हेर यो के हो भन्नुहुन्छ भने नेपालमा मात्रै होइन, यो संसारभरि नै यसको अभ्यास के छ भने कानुनी रूपमा चाहिँ पहिलो हक चाहिँ नाबालकको लागि आमाकै हक हुन्छ।
हजुर,
किन त्यो हक भएको त? त्यसको हकको पछाडि कारण छ। किनभने कुनै पनि बच्चा आमाको काखमा के भनेदेखि हुर्किन सकेन भने उसको मानसिक विकास, शारीरिक विकास, व्यवहारिक विकास त्यो के हुन्छ त भन्दाखेरि सकारात्मक हुँदैन, नकारात्मक त कुण्ठित हुन जान्छ। तपाईँ भन्नुहोस्, बच्चा भनेर आमाको बिचको रिलेसन भनेको एउटा आमाले एउटा बच्चालाई 9 महिनासम्म आफ्नो गर्भमा राख्छ। त्यो गर्भमा राखेको हुनाले उसको शरीरको एउटा अभिन्न अङ्ग भएर के भनेदेखि जन्मिनुभन्दा अगाडि बच्चा के नै रहेको हुन्छ। जब जन्मिसकेपछि कस्तो किसिमको रिलेसन हुन्छ भनेदेखि जस्तो बच्चा सुतिरहेको छ, निदाइरहेको छ। मैले यही मुद्दाको सन्दर्भमा मैले थाहा भएको कि थाहा पाएँ, सुने, सुतिरहेको छ तर बच्चा के निदाइरहेको छ, निदाएको अवस्था बच्चा भोकाएको छ भने आमाको स्तनबाट दुध झर्न थाल्छ। निदाएको छ, उसले म खान मागेको छैन नि भने आमाको र त्यो बच्चा बिचको कुनै रिलेसन भनेको त्यति सेन्सिटिभ हुन्छ। र आमाको काखमा के भने नहुर्किएको जुन के भने बच्चा हुन्छ, आमाको प्रेम नपाएको बच्चा हुन्छ, त्यो बच्चा के हुन्छ भने उद्दण्ड स्वभावको, कुण्ठी स्वभावको। त्यस कारण धेरै मान्छे के गर्छ भने सानो बच्चामा के भनेदेखि कसैको के भने आमा मरेको छ भने के गरिन्छ भने एउटा के भने कसैले हुर्काउने आमालाई पनि तेरो आमा होइन भने तेरै तैँले जन्माएको आमा हो भनेर यसरी हुर्काइन्छ क्या बच्चा। त्यस्तो अब बच्चाले चाहिँ उसले बोल्न सिक्छ आमाबाट सिक्छ, हरेक व्यवहार आमाबाट सिक्छ। पहिलो स्कुल भनेकै उसको आमा हो। त्यसपछि मात्रै उसले, त्यसपछि अनि अरू पार, अनि उसको के अरे बाउसँग उसको के अरे कुरा भयो, अनि परिवारका अरू सदस्यबाट सिक्छ। त्यति महत्त्वपूर्ण कुरा हुन्छ। त्यो भएको हुनाले के गरिन्छ त भन्दाखेरि जस्तो कानुनमा पनि त्यो व्यवस्था छ, जुन बच्चा नाबालक छ भने पहिलो हक कसको हुन्छ? आमाको हुन्छ। अनि प्राकृतिक रूपमा पनि आमाको भन्दा के अरे टाढा के अरे राख्नु हुँदैन भन्छ। र अरू भन्छ नि कुनै अरूको के भने हजार काख र आमाको एक काख भन्छन् नि, त्यति के भने महत्त्वपूर्ण हुन्छ। भएको हुनाले अब यो फेरि यो त्यही कुरा यो के भने श्री जयाले आफ्नो छोरी खुसी सुवेदी लिएको यो मात्रै केस होइन नि, यता धेरै केसहरू छन्। सर्वोच्च अदालतले यस्ता केसहरूमा धेरैमा के भने बोलेको छ कि पहिला के भने जब अंश लिएर के भने छुट्टी भिन्न भइसकिसकेपछि नाति नातिनाहरू आफ्नो साथमा हजुरआमा राखेकोमा पछि सर्वोच्च अदालतमा मुद्दा पर्यो एउटा। पर्दाखेरि पछि सर्वोच्च अदालतले के फैसला गर्यो भने आमाको हक हुन्छ प्राकृतिक रूपमा, आमाबाट बच्चा बच्चीलाई टाढा राख्नु हुँदैन भन्ने भएको हुनाले सधैँभरि के हेरिन्छ भने कानुनमा पनि त्यही व्यवस्था छ। जो बच्चा साबालक भएर आफै भोलि गएर थाहा पाउने गरेर